नमस्ते। What planning, कस्तो राम्रो लाग्यो यो। यो गर्ने स्टाइल चाहिँ एकदम मन पर्यो है, जसको कन्सेप्ट भए पनि सुपर छ।
दिपकजी खै त दिपकजी
दिपकजी चाहिँ एफएममा प्रोग्राम थियो, नो टेन्सन जानुभयो।
के छ अब? एकदम हिजो एउटा फिल्म हेर्नुभयो, आज अर्को फिल्म होइन, के छ कतिको
दुइटै फिल्मको सन्देश बेग्ला बेग्लै छ। यो फिल्ममा चाहिँ युथले चाह्यो भने के हुँदैन, युथलाई जुर्मुराउनको लागि चाहिँ यो फिल्मको कथावस्तु लिनुभएको रहेछ। अनि सलिम अनि मल्लिका अनि सबै साथीहरू उहाँहरूले एकदमै राम्रो पर्फर्मेन्स गर्नुभएको छ। सिन सिनेरी अनि आफ्नो देश जसले मिस गर्छ नि, अझै धेरै चाहिँ अब नेपालमा बसेर पनि हामी धेरै ठाउँ डुलिरहेको हुँदैनौँ, अनि विदेशमा पनि, विदेशमा झन् विदेशबाट सबैजनाले कस्तो धेरै मिस गरिरहनु भएको हुन्छ नि नेपाल। यो फिल्म हेरेपछि चाहिँ एकदमै मजा आउँछ उहाँहरूलाई र एकदमै राम्रो छ। अनि हाम्रो जेनिथ फर्म बौद्धले एकदम राम्रो काम गर्नु भएको छ, राजाराम दाईको राम्रो छ, सबैको राम्रो छ।
पैसा वसुल छ कि छैन यो सिनेमा?
पैसा असुल हेरुन्जेलसम्म मजा आउँछ फिल्म, अब पैसा असुल चाहिँ केलाई भन्ने खै। हस्, thank you.
Rameshji आउनु। के छ रमेशजी, हिजो एउटा फिल्म हेर्नुभयो, आज अर्को होइन, के लाग्यो?
रमाइलो लाग्यो, रमाइलो लाग्यो। यात्रा जस्तै छ, जस्तै टाइटल छ, रमाइलो। यो सेन्समा छ कि कलाकारको अभिनय बिजोड छ, अलिकति यङ जेनेरेसनलाई चाहिँ टार्गेट गरेर बनाएको सिनेमा रहेछ। अनि मेन कुरा त मलाई फरक लाग्यो सिनेमाको प्रेजेन्टेसन अनि कथावस्तु, संवाद अब अलिक फरक लाग्यो, मेरो सोचभन्दा अलिक फरक लाग्यो। त्यही
एउटा सुपरस्टारले मन पराउने जनर छ कि छैन यो?
होइन, सिनेमा अघि एउटा डायलग पनि छ, सिनेमाले के आम मान्छेको लाइफ चेन्ज गर्न सक्छ भन्ने एउटा कोट मार्क पनि छ। किनभने सिनेमा भनेको भिन्न भिन्नै व्यक्तिले बनाउनुहुन्छ, भिन्न भिन्नै सोचले बनाउँछ, अनि भिन्न भिन्नै चाहिँ कन्सेप्ट हुन्छ। तर एज होल सिनेमा भनेको दर्शकलाई बनाइन्छ। मलाई जहाँसम्म लाग्छ यसले नयाँ दर्शकहरूलाई चाहिँ नयाँ टेस्ट दिन्छ। अनि 2 घन्टा चाहन्छु, मलाई पनि रमाइलो लाग्यो। मैले सोचे भन्दा चाहिँ मैले अलिक डिफ्रेन्ट सोचेको थिएँ, तर अब हाम्रो डाइरेक्टरले अलिक डिफ्रेन्ट तरिकाले प्रस्तुत गर्नु भएको छ, राम्रो लाग्यो मलाई। Thank you.
ल कथा मिलाएर
गोपालजी, तपाईँ अलिक ड्याङडुङ फिल्महरू होइन कि त कमेडी फिल्महरूको बढी मन पराउने मान्छे होइन, यो एकदम लभ स्टोरी अर्कै डिफ्रेन्ट छ भन्ने आयो, के भन्नुहुन्छ?
एकदम सही। यो चलचित्र चाहिँ डिफ्रेन्ट नै छ। यो चलचित्र चाहिँ एउटा चाहिँ नि एकदमै डिफ्रेन्ट, अहिलेको जुन जेनेरेसनलाई चाहिँ नि मिलाएर बनाएको छ। डाइरेक्टरको उत्कृष्ट काम छ र चाहिँ नि क्यामेरा एकदमै राम्रो छ। र चाहिँ यो चलचित्रलाई हेरेपछि एउटा हामी भन्छौँ नि अलिक नयाँ ढालको पिक्चर भन्छौँ नि, नयाँ ढाल भन्दा अलिक फरक। र चाहिँ अहिले यो हाम्रो जुन नेपालको चाहिँ सिनहरू र चाहिँ यो चलचित्रले यस्तो म्यासेज दिएको, हरेक पात्रले चाहिँ एउटा न्याय दिएको छ। एकदमै राम्रो चलचित्र बनेको छ।
Hello hello hello,
नमस्ते।
आजकल तपाईँहरूलाई काठमाडौँमा देख्दा पनि अचम्म लाग्छ धेरै देखिरहँदाखेरि,
त्यस्तै त्यस्तै भइरहेकै छ।
के लाग्यो त अब ननाटिकन भनिदिनुहोस्।
ननाटिकन भन्नुपर्दाखेरि अत्यन्तै राम्रो चलचित्र हेरियो यात्रा। हाम्रो अभियानसँग पनि जोडिएको चलचित्र भन्दा केही फरक नपर्ला। रङ्गशाला निर्माणलाई पनि यात्रा टिमको तर्फबाट चाहिँ सहयोग भएको छ। त्यो एउटा पाटो छुट्टै रह्यो, तर चलचित्रको हिसाबमा भन्नुपर्दाखेरि चाहिँ राम्रो छ। तपस्याको भूमिका गर्ने बहिनीले असाध्यै राम्रो अभिनय गर्नुभएको छ। सलिम भाइ लगायत जति पनि यसमा अभिनय गर्ने कलाकारहरू हुनुहुन्छ सबैको अभिनय उत्कृष्ट छ, राम्रो छ, एकदम सस्पेन्स छ।
तपाईँ
होइन, जति पनि न्यू कमर्सहरू आउनुभएको छ कस्तो राम्रो भएर आउनु भएको छ क्या, एकदमै पहिल्यै अलरेडी प्रोफेसनल काम जस्तो देखिन्छ त्यस्तो खालको काम लिएर आउनु भएको छ। अनि एकचोटि पुरानो पुरानो अझ हामीभन्दा अग्रज सिनियर्सहरूको जुन कथा व्यथा बोकेको गानाहरू हामीले धेरै सुन्न पाउँछ, खोल्ने एकदम मिठास ल्याउँछ। सो सबै हाम्रो मलाई लाग्छ यो मुभीले चाहिँ बच्चादेखि वृद्ध बाबाआमासम्म सबैलाई क्याच गर्छ जस्तो लाग्छ।
जस्तो तपाईँहरूले फिल्म बनाउँदै हुनुहुन्छ होइन, सम्भवतः कतै कतै डाइरेक्टर पनि नयाँ हुन सक्ने भन्ने आइरहेको छ कुरा, के छ नयाँ डाइरेक्टर हुनुहुन्छ, लिन सक्ने सम्भावना के छ उहाँलाई?
अब अहिले नै हामीले यो सोचिसकेका छैनौँ। अहिले
हेर्दा हेर्दै त सोच्न सकिन्छ होला नि, ए हुनसक्छ है हामीलाई पनि भनेर।
अब हेरौँ, अब भोलिका दिनमा अब जे पनि हुनसक्छ।
जे होस्, चैत्र 30 गते भोलि शनिबारको दिन मातृभूमि कपको लागि सबैजनालाई निम्तो गर्न चाहन्छौँ र गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको सहयोगार्थ हाम्रो किर्तिपुरको भोलि ठिक 10 बजे किर्तिपुरको खेल मैदानमा कलाकारहरू बीच पनि भिडन्त हुँदैछ, टिम ए र टिम बी गरेर।
भोलि ठिक 10 बजे किर्तिपुर खेल मैदानमा,
यो चाहिँ मैत्रीपूर्ण भिडन्त हो फेरि यो। अनि त्यसपछि नेसनल प्लेयर्सहरूको पनि team A team B भएर मैत्रीपूर्ण भिडन्त हुँदैछ। त्यसको लागि पनि सम्पूर्ण मिडिया मार्फत हाम्रा
त्यसका लागि पनि भोलि ठिक 10 बजेका लागि यात्रा तय गरौँ।
यात्रा तयार गरौँ।
धन्यवाद।
Thank you so much सबैजनालाई। भोलि है, भोलि सबैलाई निम्तो है।
ल आइहाल्छ।
ल।
हजुर, मुभी सबैजनालाई नमस्ते। र मुभी यात्रा मुभी एकदमै राम्रो बनेको रहेछ होइन, सोचेको भन्दा एकदमै राम्रो। र मलाई एकदमै सम्राट सरको काम एकदमै मन पर्यो र right person at right place क्या, सबैजना आफ्नो आफ्नो क्यारेक्टरमा सबैजना एकदमै पर्फेक्ट। मलाई चाहिँ एकदमै मन पर्यो मुभी। म डेफिनेटली मैले पहिला पनि भनेको थिएँ एक्सन गर्नु मन छ, सलिनको क्यारेक्टर। हजुर, thank you so much.
कोही छ त बाँकी अब
म सानो तपस्यालाई लिएर आएँ है।
अलिक पछाडि पछाडि जाउँ न ल।
खै त
सबैजना आएर
तिनीहरू हरायो नि त। हजुर,
सलनजी, अहिले नेपालमा सबैभन्दा धेरै खुसी भएको कलाकार तपाईँ हो सुनेको छु आजको दिनबाट।
खासै त्यस्तो धेरै खुसी पनि छैन।
एकैचोटि दुईवटा फिल्म राम्रो चलिरहेछ।
दुईटा फिल्म अझ छुट्टा छुट्टै भइदिएको भए अझ धेरै राम्रो हुन्थ्यो जस्तो लाग्छ है। त्यही पनि तर जस राम्रो सबैतिरको रिपोर्टहरू राम्रो आउँदाखेरि चाहिँ जस खुसी त लागिरहेछ।
दाजु बहिनी हो कि दिदी अरे?
बहिनी, दाजु बहिनी,
दाजु ओके, एक अर्काको अभिनयको बारेमा केही कुरा गरौँ न, फिल्मलाई त्यो क्यारेक्टरलाई लिएर।
मलाई यसले यति यति राम्रो गर्छ जस्तो लागेको थिएन होइन, तर एकदमै राम्रो काम गरेको छ उसले होइन। म जस खुसी छु एकदमै बहिनीबाट।
अब दादाको त मैले भन्नै पर्दैन, हजुरहरू सबैलाई थाहा नै छ होइन, यति धेरै एप्रिसिएट गरिन्छ, मैले त भन्नै पर्दैन, यत्तिकै राम्रो छ एकदमै दादा।
तपाईँ के भन्नुहुन्छ?
रिक्सा।
मलाई सबैजनाको सबै पर्फर्मेन्स राम्रो लाग्यो,
साथीभाइबाट रेस्पोन्स के पाइरहेको?
एकदम राम्रो रेस्पोन्स आइरहेको छ अहिले चाहिँ। अब बिस्तारै अब फर्स्ट डे हो होइन, अब सायद भोलिदेखि थाहा हुन्छ।
मल्लिकाजी,
मल्लिका
आफूलाई ठुलो पर्दामा हेर्ने के अनुभव गर्नुभयो आज फर्स्ट डे फिल्म रिलिज भएको छ होइन?
हजुर, मैले चाहिँ बिहान पनि हेरिसकेँ, अहिले फेरि पनि हेरेको होइन। अनि अहिले हेर्दाखेरि चाहिँ कस्तो त्यो सुटिङको बेलासँग सबै त्यो ब्याक के अरे बिहाइन्ड the scene सबै के के भएको थाहा भएर होला कि होइन, त्यो जे सिन हुन्छ त्यसको पछाडि के के भएको त्यो रिकल भएर लाइक हुन्छ नि, एकदम मजा आयो हेर्न।
ओके, अब तपाईँको यात्रा, फिल्मी यात्रा कस्तो रहनेछ? आज रेस्पोन्स पाउनु भएको छ एकदम राम्रो होइन? अब तपाईँको फिल्मी यात्रा कसरी तय हुन्छ आगामी वर्ष 2076 सालमा?
अब त्यो त अब भोलि पर्सि अझै दिन बित्दै गएपछि के अरे रिजल्टले थाहा पाउला।
सलिनजी के छ, लगातार सेकेन्ड फिल्म पनि तपाईँको एकदम पब्लिकले मन पराउनु भएको छ, के भन्न चाहनुहुन्छ, कसरी thanks दिन चाहनुहुन्छ?
सलिन यता
Thank you so much भन्न चाहन्छु मेरो दर्शकहरूलाई पनि, तपाईँहरूलाई पनि। एकदमै तपाईँहरूले मन पऱ्यो। तपाईँहरूलाई म एउटा क्वेसन सोध्न चाहन्छु, तपाईँहरूलाई मन पऱ्यो कि मन परेन?
खोइ सुनेन नि त।
हामीले बोलेको चाहिँ माइकमा आउँदैन क्या।
ए ल त ठिकै छ है, अलिकति ठुलो स्वरले बोल्यो भने माइकमा पनि आउँछ नि त।
हामीलाई त मन पर्यो,
खै सुनेन नि त सबैबाट। र अब यतिको माया छ तपाईँहरूले पनि दिनुभयो, अझै पनि सपोर्ट गर्नुहुन्छ भनेर विश्वास छ मलाई होइन। जे होस् मेरो दर्शकहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। फिल्म आएर हेर्नु भएर यति राम्रो प्रतिक्रियाहरू दिनुभयो, एकदमै खुसी हुनुभयो। त्यो जुन चाहिँ म यो फिल्मले दर्शकहरूलाई एउटा इन्टरटेनमेन्ट फिल गराउँछु, जुन चाहिँ त्यो इच्छा जागेको थियो त्यो देखाउन पाएँ दर्शकहरूलाई, एकदम खुसी लाग्यो मलाई पनि।
एउटा संयोग होइन, जस्तो ए मेरो हजुर 2 तपाईँले गर्नुभयो अनि 3 रिलिज हुँदा आज तपाईँको अर्को फिल्मसँगै आएको छ होइन, यो संयोगलाई कसरी व्याख्या गर्न चाहनुहुन्छ तपाईँले?
हजुर हजुर। अब यो सहयोगलाई त अब मैले के भन्नै सकिँदैन होइन, अब यो त प्रड्युसरहरूको कुरा हो होइन।
तपाईँको पनि केही कुरा थियो कि?
हामीले त अब केही बोल्नै सक्दैन नि, हामी त अब कलाकार हो, कलाकारको काम भनेको कलाकारको एक्ट के अरे अभिनय गर्ने हो।
अननोइङ।
सो अब त्यही हो, अब दुवैको राम्रो होस् भन्छु म चाहिँ।
सलिमान बनियाको आगामी वर्षको यात्रा कस्तो रहनेछ? अब हामी नयाँ वर्षमा प्रवेश गर्दैछौँ होइन, फिल्म एउटा मात्र आउँछ कि दुईटा पनि आउँछ, के छ अलिकति भनिदिनु आगामी?
अझै पनि अब।